दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भूमिकाको बिहे सम्पन्न भइसकेको छ भने अब गाउँ गएका भुवन पनि चाँडै फर्कने तयारीमा जुटिरहेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, अब यसै क्रममा यता जेरीको पनि आगमन भइसके पश्चात पनि अब भुन्टीले त्यस घरमा आफू रहन उचित नठान्ने, यानि कि अब भूपेन्द्रलाई यस्तो बारम्बार गल्ती गर्दै आइरहेको अवस्थामा यसपटक पनि भुन्टीले भूपेन्द्रलाई साथ र माफी नदिकन अब भने भुन्टी त्यस घरलाई सदाका लागि छाडेर निस्किसकेकी छिन्। हो साथीहरू, यता भुन्टीका बुवा पनि बिरामी भएको खबर टोकलेले थाहा पाइसकेका छन् भने यता भद्रको बहिनी पनि बेहोस अवस्थाको खबर भद्रलाई आए पश्चात भद्र भने निकै चिन्तामा दौडँदै अब बहिनीको उपचारको लागि यानि कि अब बहिनी भएको ठाउँमा जाँदै गरेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भुन्टी भने यसरी भूपेन्द्रले माफी मागिरहेका थिए कि अब भूपेन्द्रले कुनै पनि गल्ती गर्ने छैनन् र भुन्टीलाई माया गर्नेछन्। यसरी नै अब आफ्नै जेठानी दिदी लगायत जेरी पनि त्यस घरमा प्रवेश गरे पश्चात भने अन्याय र अत्याचार भुन्टीप्रति निकै बढेको थियो। हो साथीहरू, अब मैले त्यस घरमा बस्नु भनेको अब सबैको नजरमा नराम्रो भएर निस्किनुभन्दा आज नै निस्केको ठिक हुन्छ भन्ने सोचेर यति बेला पनि भुन्टी त्यस घरलाई छाडेर निस्किसकेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब यसरी भुवन नआएकै अवस्थामा यसरी आफ्नी श्रीमती यानि कि जेठानी दिदी लगायत जेरीले भुन्टीलाई निकै खोज्दै हिँडेको दृश्य पनि हामीले देख्न पाएका थियौँ। हो साथीहरू, अब भुन्टी त्यस घरलाई छाडेर हिँडे पश्चात पनि अब भूपेन्द्र र भुन्टीको सदाका लागि यानि कि अब भूपेन्द्र र भुन्टीको डिभोर्स गर्न पाए सदाका लागि यानि कि म सजिलै भूपेन्द्रको हुन सक्ने थिएँ भनेर जेरीको यस्तो निर्णयलाई यसरी जेठानी यानि कि जेरी र श्रेयाबीच कुराकानी भए पश्चात अब भुवन नआइसक्दै यसरी भुन्टीको र भूपेन्द्रको डिभोर्स पेपरमा साइन गर्नका लागि नै भुन्टीलाई यसरी खोजेर भौतारेर हिँडेको दृश्य हामीले देख्न पाएका थियौँ। हो साथीहरू, अब पनि भुन्टी सिरियलले कस्तो मोड लिएला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न।